यो प्रत्येक 10-12 वर्षमा हुने पेरियोडिसलाई एड्रेस गर्ने भनेको यो कन्सेप्ट जसलाई हामीले समावेशिता अथवा इन्क्लुजन, चाहे त्यो जेनेरेसनल होस् चाहे अर्को कुनै होस्, त्यो कुरालाई असाध्यै सिरियस लिनुपर्छ जस्तो मलाई लाग्छ। त्यो भन्दाखेरि के हो भने यो जेन्जी आन्दोलन के हो भनेर मलाई सोध्यो भने अझै एनालिसिस पुगेको छैन। आफ्ना आफ्ना ओपिनियन हामीले बनाएका छौँ। घरमा बसेर टिभी हेर्दाखेरि मिडियाले जे कुरा भन्यो सायद त्यही दुई चारवटा हेरियो होला अथवा कसैसँग इन्टरभ्यू भयो होला घरमा, मतलब फेरि पनि एउटा कम्प्रिहेन्सिभ अन्डरस्ट्यान्डिङ के हो त यो भन्ने चाहिँ भएको छैन। र मलाई के लाग्छ भन्दा अब हामीले प्लान गर्दाखेरि एउटा ठुलो प्रश्न सोध्ने के हो भने पैसा भइराख्ने देशमा मान्छे चाहिँ नहुने, ठिक छ, काम गर्नलाई पनि नहुने, कन्जम्सनलाई पनि नहुने, पैसा चाहिँ भइराख्ने, यस्तो किसिमको परिवेशमा कस्तो डेभलपमेन्ट गर्नुपर्ने हो त भनेर पो डिबेट गर्नुपर्ने हो जस्तो मलाई लाग्यो। आखिर पैसा त छ।
त्यसो।